अनि जब बाबा बित्नुभयो, अनि बाबा बित्दा पनि उहाँले त्यो हामीलाई चाहिँ त्यो हुन्छ नि पिर परेको कहिले देखाउनु हुन्न थियो क्या।
देखाउनु भएन। ओ, त्यो भएर पनि तपाईँलाई गाह्रो भयो।
अनि अन्जिलाको आमाले जसरी अन्जिला फिल्ममा सपोर्ट गर्नुभएको हुन्छ नि, एउटा छोराछोरीको लागि आमाले सबैले त्यस्तै त्याग सपोर्ट गर्नुहुन्छ।
गरेकै हुन्छ।
किनभने मैले पनि सुरुवात आउँदाखेरि यहाँनिर मेरो कोही पनि थिएन, चिनेको कोही पनि थिएन, भनेको आफन्त बाहेक यो इन्डस्ट्रिजमा पनि चिनेको थिएन, नाटकमा पनि चिनेको कोही होइन, कोही केही पनि होइन, सबै मेरो आफ्नो बलबुताले गरेको भएर म आफूलाई चाहिँ कन्फिडेन्स थियो।
इन्डस्ट्रीमा चाहिँ कोही थिएन। यहाँसम्म आइपुग्नु।
अनि प्रीति राईलाई त नचिने कोही छैन होला, क्युट सानो छ होइन, यत्रो बच्चा हेर्दा चाहिँ बच्चा जस्तै लाग्ने, तर खेल चाहिँ उसले एकदमै जादु तरिकाले खेल्छ क्या।
लाग्ने तर कस्तो है?
साँच्चै सानो पनि कति सानो छ, उमेर त कति सानो 14, 15, 12, 13 वर्षको जस्तै लाग्छ होइन। आफूलाई घरिघरि लाज लाग्छ कि ओहो उसको उमेरमा त म त अलिकति उयो नै थिएछु, यस्तो कसरी भइएन होला जस्तो पनि लाग्छ। अनि म्याच्योर भएन होला जस्तै पनि लाग्छ।
हामी म्याच्योर्ड भएनौँ होला भन्ने जस्तो भयो।
अनि दाईहरूलाई अब नयाँ एउटा त अनि अब अन्जुलाईबाटै हो नयाँ टिमहरू पाएको होइन, दाईहरूसँग काम गरिरहेको छु।
हो,
अनि अन्जुलाईबाट हो अब यस्तो सक्सेस पाएको पनि होइन।
सक्सेस भएको।
राम्रो आर्टिस्ट मात्रै होइन, उहाँ चाहिँ म दयालाई चाहिँ त्यो बाहिरको त्यो आउटलुक्समा भन्दा पनि त्यो साइकोलोजिकल खेल्ने आर्टिस्टको रूपमा चिन्छु। आमा भइसकिसकेपछिको आमाको रोल गर्नु अझ अलिकति सहज हुँदो रहेछ क्या, त्यो नभई हुनुभन्दा पनि भइसकेरको त्यो फिलहरू धेरै फरक पर्दो रहेछ।
भन्ने भयो। अन्तखेरि चाहिँ स्वागत छ कार्यक्रममा।
धन्यवाद,
सबभन्दा पहिला बधाई,
धन्यवाद।
भेटेर बधाई। अब फेसबुकतिर सामाजिक सञ्जालतिर त धेरै बधाई दिइसक्यौँ हामीले है। बधाईको त अब हजुरहरूलाई त के भन्नु, बधाई दिनेको त यहाँ लाइनै छ भनेर भन्नु पर्ला, तर अहिलेलाई है भेटेर बधाई दिएँ है।
अहिलेलाई यो समयमा चाहिँ एकदमै धन्यवाद।
अब यो जता अहिले त अन्जिलामय भएको छ है। एकचोटि हामी पोस्टरतिर पनि हेरौँ है। कसरी चाहिँ यसलाई कसरी सम्झिनुहुन्छ कि यो टिमसँग आबद्ध हुँदाखेरिको अलिकति थोरै त्यो सम्झौँ न। के सोच्नु भएको थियो, के सोचेर चाहिँ मैले काम गर्छु?
मैले
हुन त एउटा कलाकारले त गर्न त गरिहालिन्छ होइन, तर पनि हुन्छ नि मैले यो त गर्नै पर्ने रहेछ, नगरिकन त हुँदै हुँदैन, मैले छोडेँ भन्नेदेखि त म आफूलाई नराम्रो हुन्छ भन्ने होला कि त होला नि त होइन।
होइन, त्यो त अभियसली भइहाल्छ नै होइन, किनभने यो चाहिँ दाइले प्रस्ताव ल्याउँदाखेरि लकडाउन पछाडि ल्याउनु भएको हो क्या, भनेको निकै लामो समय भइसकेको थियो।
ए ओके।
जतिखेर चाहिँ मैले मेरो बच्चा भइसकिसकेपछि एउटा ब्रेक जस्तै पनि भएर बसिरहेको थिएँ, बिचमा लकडाउन पनि भएको थियो।
ए
अनि त्यस पछाडि यो प्रस्ताव ल्याउँदाखेरि आफैलाई त्यो धेरै समय चाहिँ नाटकको गतिविधिहरू त भइरहेको थियो, संस्थागत कामहरू भइरहेको थियो, नाटक पनि हामी स्पेस सर्ने तर्खरमा थियौँ त्यतिखेर। अनि त्यो टाइममा अब आफूलाई पनि हुन्छ नि, अब एउटा आर्टिस्टलाई धेरै समय चाहिँ एउटा फ्रिज भएर बस्ने समयको कारणले होइन, अनि परिस्थितिको कारणले गर्दाखेरि एउटा फिल्ममा चाहिँ ब्रेक जस्तै लागेर बसिरहेको थिएँ नि त म।
हजुर।
अनि हाम्रो प्रेम दाई र मिलन दाईसँग भेट भयो, उहाँहरूले अनि स्क्रिप्ट ल्याएर दिनुभयो, ल हेरेपछि ओके गर्ने भन्ने कुरा भएर मैले स्क्रिप्ट हेरेँ।
ए
अनि हेर्दाखेरि चाहिँ आमाको रोल हो भन्नुभएको थियो। अनि मैले सोच्दाखेरि चाहिँ अब आमाको रोल हो भन्दा डिफ्रेन्ट छ होला भन्ने सोचेको थिएँ। आमा भनेको त सामान्य अब सपोर्टिङ नै जस्तै भयो नि, सामान्य मात्रै होला भन्ने सोचेको थिएँ।
हजुर हजुर।
अनि जब स्क्रिप्ट पढिसकेपछि चाहिँ ओहो यो चाहिँ गर्नुपर्छ भन्ने पनि भयो होइन। अनि अर्को कुरो चाहिँ म त्यतिखेर आमा पनि भइसकेको थिएँ। अनि आमा भइसकिसकेपछिको आमाको रोल गर्नु अझ अलिकति सहज हुँदो रहेछ क्या, त्यो नभई हुनुभन्दा पनि भइसकेरको त्यो फिलहरू धेरै फरक पर्दो रहेछ।
भन्ने भयो। अन्तखेरि चाहिँ
अनि त्यस पछाडि बाँकी त फेरि कुराकानी भइहाल्यो। उहाँहरूले तयारी एकदमै लामो समय लाउनु भयो, लगभग 4-5 वर्षै जस्तो भयो होला। सुटिङ चाहिँ हामीले अस्ति दसैँ, अघिल्लो दसैँमा सिद्धिएको हो। सुटिङ सकेको पनि 1-1.5 वर्षै लाग्यो होला यो आउनलाई। अनि डबिङ त्यस्तै बिस्तारै अन्जुलाको कारणले, अन्जुला त एकदमै बिजी, पछिल्लो समय एकदमै बिजी बिजी भइरहनु भएको थियो नि त।
ओहो हो, ओहो, त्यसले गर्दाखेरि
फुटबल क्याप्टेन, नेसनल प्लेयर, अनि एकदमै धेरै बिजी बिजी खेलमा एकदमै व्यस्त भएको कारणले गर्दाखेरि अलिकति लामो समय पनि लाग्यो। त्यसरी आबद्ध भइयो होइन, लामो समयको ब्रेक पछाडि त्यसरी आबद्ध भयो।
भयो।
र अहिले यो फिल्म यसरी चलिरहेछ। मेरो लागि यो चाहिँ एउटा ठुलो के भन्छ, यो मेरो लागि चाहिँ अहिले यो एउटा हुन्छ नि यो नसोचेको खुसी पनि भइरहेको छ क्या।
खुसी हो। अब यो एउटा फोटो यहाँ, यो फोटो तपाईँ यहाँ हुनुहुन्न थियो, तपाईँ बेलायतमा हुनुहुन्थ्यो है यतिखेर।
यतिखेर।
अब यो सामाजिक सञ्जालभरि यो खुसी देख्दाखेरि नि अहिले त अब हामीलाई लाग्छ कि तपाईँ यो खुसीले त्यहाँ बस्न सक्नु भएन, साट्नको लागि आएको जस्तो फिल भएको छ होइन, यो साट्न त्यहाँ बसेर हेर्नै सक्नु भएन होइन दर्शकमा। तर सम्झिन एकचोटि बेलायतमा बसेर तपाईँले यो खुसी देखिरहँदा के लागिरहेको थियो मनमा?
त्यो अघि सबैले भने भए जस्तै नै हो साँच्चै नै।
अब भने जस्तै।
खास म प्रिमियरमै आउने प्लानमा थिएँ अनि सबै चाँजोबाजो मिलाइसकेको थिएँ होइन आउनलाई।
ए हजुर।
तर अब विदेशको युरोप जस्तो ठाउँ होइन, अनि सबै कुराहरू मेरो एउटा सानो बच्चा छ नि, मैले भनिरहेको सानो बच्चा छ, उसलाई म्यानेज गर्नुपर्छ।
ओहो हो
अनि हस्बेन्डको ड्युटी, अनि विदेशको ठाउँमा चाहिँ अर्कालाई बच्चा भनेको हेर्नै पऱ्यो क्या, एकजना जो सिनियर कसैले या प्यारेन्ट्स या त कसैले एउटाले हेर्नु नै पर्छ। अनि त्यतिखेर 15 दिनलाई मैले म्यानेज गरेको थिएँ आउने भनेर, तर विभिन्न कारणहरूले गर्दा आउन पाइएन।
खानु भयो
अनि हस्बेन्डले एक हप्ताको छुट्टी पनि लिइसक्नु भएको थियो, विभिन्न कारणले आउन पाइएन। अनि ठिकै छ, अब हुन्छ नि मेरो भाग्यमा यति नै रहेछ, सक्सेसहरू मनाउन पाइएन भन्ने लाग्यो। तर अघि सबैले भने जस्तो नि यो फोटोहरू आउन थालिसकेपछि चाहिँ प्रड्युसर साहब र डिरेक्टर साहब मात्रै झाँप पनि कुदिरहनु भएको छ, नभए त फिल्ममा त आर्टिस्टहरू हिँडिराख्नु पर्ने होइन।
देख्दा। ओहो हो
अनि उहाँहरू दुईजना मात्रै कुदिरहनु भएको छ, दुईजना मात्रै। अनि मेरो हस्बेन्डले पनि भन्नुहुन्थ्यो दुईजना मात्रै कुदिरहनु भएको छ बिचरा भन्ने क्या। अनि त्यस पछाडि चाहिँ एक्कासी यो फोटोहरू देख्न थालिसकेपछि चाहिँ यसो सोचेँ, फेरि फेरि समय होइन एकै खालके परिस्थितिहरू रहँदैन।
हुँदैन।
म चाहिँ आलो यो नराम्रो होस् या त राम्रो होस्, मेरो एउटा बहिनी हुनुहुन्छ त्यहीँनिर नर्स, अनि उहाँको चाहिँ एक हप्ता छुट्टी थियो। अनि ल एक हप्ता छुट्टीको टाइममा मेरो बच्चा 3 दिन चाहिँ हेर्दै, बाँकी चाहिँ मेरो हस्बेन्डले छुट्टी मिलाउनुहुन्छ भनेर म 2 दिनमा आएको हो, 2 दिनको निर्णयमा।
हो, अब तपाईँ खुसी साट्न यहाँ आइपुग्नु भयो है।
एकदमै।
अब अरू कुरा नगरौँ, अब सफलताकै मात्र कुरा गरौँ। पहिला त सुटिङ गर्दाखेरि, चलचित्रमा काम गर्दाखेरि हुन त सबैले सफलता देख्छन्, राम्रै होस् भनेर काम गर्यो, तर तपाईँले यतिको सफलता सायद देख्नु भएको थिएन होला जहाँसम्म लाग्छ।
छैन नै, छैन, थिएन, थिएन।
युनिटले पनि यतिको सफलता देखेको थिएन होला हामीले कुरा गर्दाखेरि होइन। दर्शकमाझ भेट्दाखेरिको रेस्पोन्स, अनुभव कस्तो रह्यो? अब सामाजिक सञ्जालमा त हामीले देखिसकेका छौँ, नरुने सायद कोही छैन।
लगभग एकदमै आँसु नझरे पनि एकदमै भावुक हुनु पनि रुए जस्तै हो होइन, एकदमै भावुक हुन्छ त्यो रमाइलो मानेर एक हिसाबको अब ह्यापनिङ इन्डिङ त एकदमै ह्यापनिङ छ नि त, खुसी छ, तर त्योभन्दा पनि त्यो फिल्मभरिको जर्नीले एकदमै भारी भइरहेको हुन्छ क्या उहाँहरूलाई।
हो, त्यो पनि हो। हो हो
अनि त्यही हो। अनि के चाहिँ हो भने अब हामीले यत्रो वर्षौँ काम गरेको छौँ, मान्छेले सबैले एप्रिसिएट त गर्नुहुन्छ, कसैले भेटेको बेला गर्नुहुन्छ होइन, मतलब अरू तपाईँहरूको काम राम्रो छ भनेर भेटेको बेला गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ म्यासेजमा गर्नुहुन्छ तपाईँहरू धेरै पछाडि काम गर्दै हुनुहुन्छ राम्रो छ त भन्नुहुन्छ, तर यो चाहिँ एकदमै प्रत्यक्ष जाने बित्तिकै मान्छेहरूको हुन्छ नि एउटा रियाक्सन, ओहो ए यस्तो पो रहेछ है, एकचोटि भेट्न पाएँ, फोटो खिच्न पाएँ होइन।
हो भन्ने जस्तो है।
अनि त्यहीँको शुभकामना उहाँहरूको त झट्ट मुखबाट कति कुराहरू चाहिँ त्यो हुन्छ नि सुनाउनुको लागि सुनाउने भन्दा पनि झट्ट मुखबाट केही कुराहरू निस्किन्छ, त्यो चिजहरू चाहिँ प्रत्यक्ष कानले सुनिन्छ, आँखाले देखिन्छ। त्यो चाहिँ त्यो पनि हाम्रो लागि एउटा आफ्नो काम राम्रो त गयो होइन, राम्रो त गरियो, आफूलाई थाहा छ, कति कुरा त राम्रो काम गर्दा पनि हाम्रो अडियन्स माझसम्म हामीले पुगाउनै सकेको हुँदैन, पुग्नै सकेको हुँदैन।
हुँदैन, पुग्न सकिँदैन। हो हो हो,
मैले कति राम्रो राम्रो कामहरू गरेको छु तर त्यो माससम्म नपुगेको छ क्या कति कामहरू।
नपुगेकोहरू सक्छ। हो हो
आफ्नो काम चाहिँ यसरी आफ्नो काम मार्फत आफूलाई चिनाउन पाउँदा, उहाँहरूको प्रत्यक्ष रियाक्सन सुन्नु पाउँदा हाम्रो लागि भनेको चाहिँ यो प्रत्येक आर्टिस्टहरूको लागि यो ठुलो ठुलो दिन हो क्या खासमा,
हो हो हो, यो त सफलता सायद हुन त अब के भन्नु, विशेष दिन है, हुन त विशेष दिन, विशेष दिनलाई पनि तपाईँ यसरी आउनुभयो, फेरि यो तपाईँको अर्को यो तपाईँलाई धन्यवाद दिनुपर्ने हो कि दर्शक माझ यसरी तपाईँ किन नजिक हुनुहुन्न नि त, यति टाढा सात समुद्र पारी हुनुहुन्छ नि त होइन।
एकदम विशेष दिन हो। सायद म यसरी
यो समुद्र पारीमा पनि तपाईँले यो दर्शक माझ यसरी आउँदाखेरि चाहिँ होइन, दर्शकहरू पनि पक्कै खुसी हुनुभयो। अब दर्शक के भन्नुभयो एकचोटि त तपाईँलाई त एन्जिलाको आमै भनेर उहाँहरू त तपाईँमा आमै देखिरहनु भएको छ होइन
होइन, अहिलेलाई चाहिँ प्रायः सबैले कति त 4-5 चोटि हेर्ने दर्शकहरू नि आज भर्खरै पनि एउटा हलमा गएर आएको 4 चोटि भयो भन्नुहुन्थ्यो एकजना लेडिजले, तर अझै 2-3 चोटि हेर्छु भन्दै हुनुहुन्थ्यो क्या, 4 चोटि भयो अरे।
सबैले। ओहो,
अनि अरूहरूले पनि 2-3 त पुगिसकेको छ म्याक्सिममको, 2-3 चोटि हेर्नेहरू एकदमै धेरै हुनुहुन्छ होइन।
त्यस्तो दर्शक भेट्नुभयो।
अनि 4 चोटि कसैको त्यही ग्रुपमा 4 चोटि, 3 चोटि, 2 चोटि भन्दै हुनुहुन्थ्यो। एकचोटिमा अलिकति यस्तो फिल गरेँ, दुईचोटिदेखि जतिचोटि हेर्छु म एकदमै भावुक हुन्छु भन्नेहरू भेटिन्छ होइन। अनि विशेष गरी प्रायः सबैले भन्नुहुन्छ कि कस्तो आमै जस्तै, अनि देख्दा त अर्कै देखिनुहुन्छ त, त्यहाँ त कस्तो साँच्चै नै आमा जस्तै, एज पनि कति डिफ्रेन्ट देखिएको हुन्छ नि, ठ्याक्कै गाउँघरकै आमा जस्तै होइन, त्यो दुःख पाएकै आमा जस्तै, स्ट्रगल गर्ने आमा जस्तै, आमा नै फिल हुने, कतैबाट पनि उयो नलाग्ने भन्नुहुन्छ क्या।
हो,
अनि त्यो चाहिँ एकदमै खुसी लाग्छ त्यस्तो सुन्दाखेरि, मैले क्यारेक्टर मैले आफ्नो क्यारेक्टरलाई न्याय दिएछु भन्ने लाग्छ।
क्यारेक्टरले चाहिँ साँच्चै न्याय गर्नुभयो तपाईँले है। ओहो, सबैले त्यही प्रतिक्रिया दिइरहनु भएको छ तपाईँलाई। जस्तो दिदी जीवन के रहेछ जस्तो लाग्छ, यति यस्तो बायोपिकमा फिल्ममा काम गर्नुभयो भयो होइन, आफ्ना जीवनको कुरा गर्दाखेरि जीवनको यो यात्रासम्म आइपुग्दाखेरि सफलताको स्वाद चाखिरहनु भएको छ होइन अहिलेको यो दिनमा होइन, तर पछाडि फर्क्यौँ या अहिलेलाई हेरौँ, जीवन भन्ने चाहिँ के रहेछ तपाईँको लागि चाहिँ?
कस्तो कठिन कठिन प्रश्नहरू सोधिरहेको अरे क्या। अरे मेरो लागि चाहिँ जीवन भन्ने चाहिँ के लाग्छ भने कुनै ठाउँमा पनि जस्तो परिस्थितिमा पनि फ्रिज भएर नबसौँ होइन, केही न केहीको चिजको लागि चाहिँ चलायमान भएर रहिरहौँ क्या। ताल जस्तै भन्दा पनि खोला जस्तै बगिरहौँ जीवनमा, जमिने चाहिँ कहिले पनि नहौँ। परिस्थिति डिफ्रेन्ट होला होइन, कहिलेकाहीँ बाढी जस्तै बग्नु पर्ला, कहिलेकाहीँ चाहिँ अब ठुलो खोला जस्तै अलिक शान्त भएर बग्नु पर्ला, खहरे जस्तै, तर रोकिएर चाहिँ नबसौँ भन्छु म, चल्नु पर्यो।
हो, चल्नु चाहिँ पर्यो। कहिलेकाहीँ दिदी यो सफलता देखिरहँदाखेरि नि, सबै फोटो त हामी ल्याउँदैन, सफलता देखिरहँदा असफल भएका दिन पनि त थिए नि होइन?
भइहाल्छ नि, सफल भनेको त एकदमै थोरै मात्रै हुन्छ, थोरै क्षण हो।
थोरै हुन्छ नि।
खुसी सफलता भनेको त लगभग त्यो थोरै क्षणहरू मात्रै हुन्छ। सबैभन्दा देख्यो त सफलता हुनु नै पहिला चाहिँ हुन्छ मान्छे अनसक्सेस हुनु, लड्नु, त्यस पछाडि नै यो चिजहरू पाउँछ नि। न मान्छेले एकैचोटि यस्तो चिजहरू त एकदमै भाग्यमानीले पाउला
त्यो भाग्यमानी हो तपाईँ पर्नुभयो है अहिले चाहिँ।
होइन, भनेको एकैचोटि एउटा पाउनु चाहिँ अहिले चाहिँ हो हो हो
होइन अहिले चाहिँ तपाईँ त्यो त भाग्यमानी नै हो नि होइन र भन्नु त यत्रो दर्शक माझ तपाईँहरू उभिनु, तपाईँहरू जाने बित्तिकै त्यसमै तपाईँहरूलाई त्यो क्यारेक्टरमै तपाईँलाई देख्नु भनेको त यो चाहिँ एउटा जीवनमा थोरै मान्छेले सफलता पाउँछन् कि होइन।
एकदमै हो हो
हामीले पनि यति समयसम्म पत्रकारिता गऱ्यौँ होइन, यसरी रुएर कहिले पनि फिल्म हलबाट निस्केका थिएनौँ कि, कति कहिले कहिले यस्तो देखेकै थिएन भनौँ न हामीले।
भन्दै हुनुहुन्थ्यो।
कहिलेकाहीँ मन कहिलेकाहीँ छुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ, तर म पनि यहाँ 1.5 घन्टा जति रोएँ कि निस्केर
सुनेको थिएँ मैले उतै बसेर पत्रकारहरू पनि।
यस्तो म त भनेको मतलब यो ठुलो सफलता हो तपाईँहरूको लागि कि।
हो हो हो।
तर असफलताको पनि स्वाद लिइरहँदा, सफलताको स्वाद लिइरहँदाखेरि असफलता हुँदाखेरि चाहिँ कसरी त्यसलाई जीवनलाई अगाडि बढाउनुहुन्थ्यो तपाईँले चाहिँ? ल म सकिनँ, म त लडेँ अब हुन्छ नि, एक किसिमको केले तागत दिन्थ्यो तपाईँलाई?
होइन त्यस्तो त होइन, त्यो त अभियसली सबैको लाइफमा हुन्छ। एउटा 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 करियर, एउटा काममा जो मान्छे लामो समय लागेको हुन्छ नि, त्यो लामो समयको बिचमा चाहिँ त्यस्तो असफलता भन्ने त कति हुन्छ हुन्छ लाइफमा, कति हुन्छ हुन्छ।
है
तर त्यो चाहिँ व्यक्तिमा भर पर्छ, कतिलाई चाहिँ असफलता भयो भनेर गिभअप गरेर छोडिएको चिजहरू पनि त धेरै छ नि त। मान्छेहरूले लु मैले सकिनँ भनेर सरेन्डर गरिन्छ लाइफैदेखि, कतिले सरेन्डर गरेर सुसाइडै पनि गरेको पनि छ होइन, असफलता आफ्नो भागमा परिसकेपछि।
हो हो।
तर असफलता असफलता होइन भनेको सबै जे काम गर्यो त्यो सफल भन्ने चाहिँ संसारमा कोही पनि हुँदैन पनि होइन। तर असफलतालाई चाहिँ के चाहिँ बनाउँछ भने मान्छेलाई सफलताले भन्दा नि असफलताले चाहिँ मान्छेलाई एकदमै धेरै कुरा सिकाउँछ, स्ट्रङ बनाउँछ, लोयल बनाउँछ। सबै कुरा बनाउने चाहिँ सफलताले भन्दा असफलताले हो मान्छेलाई
यो अहिले खारिएको अभिनय गर्ने, माझिएको अभिनय गर्ने त्यसैले हो त दि?
हुनसक्छ। जति काम गर्दै गयो उति जे चिज पनि हुन्छ नि, काँसा तामाहरू पनि तपाईँले देख्नु भएको छैन, जति मस्कायो त्यो जति रगटेर चलायो फलामलाई पनि जति रगट्यो उति टल्किन्छ, चमक आउँछ नि, त्यही चिज हो।
त्यति टल्किन्छ। कहिलेकाहीँ दिदी अब हुन त नाटकमा आफ्नो छुट्टै पहिचान छ तपाईँको, नाटकको लागि त एउटा तपाईँ हिरोइन असाध्यै त्यो त्यसकोमा त म जान चाहिनँ, तर यतिका अभिनय हुँदा पनि फिल्ममा अलिक कम कम हुनुहुन्छ, तर उत्कृष्ट गर्नुभएको छ। अहिले तपाईँले भने जस्तो दर्शकमा अलिक ठ्याक्कै पुगिएन होइन भने जस्तो, किन त्यो कुरा चाहिँ किन कम भयो होला जस्तो लाग्दैन दिदी तपाईँलाई कहिलेकाहीँ?
लाग्छ, तर किन किन त्यस्तो भइरहेछ भन्ने कुरो पनि थाहा छ,
हो।
थाहा छ, राम्ररी थाहा छ। त्यही भएर लागेर पनि किन आइनँ भन्ने कुरामा, म किन त्यहाँ पुगिनँ भन्ने कुरा मलाई राम्ररी थाहा छ। थाहा भएकै कारणले गर्दाखेरि त्यति धेरै चित्त दुखाइ छैन, किनभने हाम्रो सोसाइटी नै यस्तै छ क्या।
ए
महिलाहरूलाई हेर्ने दृष्टिकोण, अझ अब महिलाहरूको कुरा त आफ्नो ठाउँमा छँदैछ, अझ अब फिल्म इन्डस्ट्रिजमा चाहिँ मङ्गोलियन फेसहरूलाई हेर्ने दृष्टिकोण होइन छँदै नै त थिएन नि। मैले जब सुरु गर्दाखेरि मभन्दा सिनियर एक दुईजनाले काम गर्नुभएको थियो, तर त्यो पनि लगभग आर्यन जस्तै देखियो भने भन्ने हो।
थिएन थिएन थिएन।
अनि अर्को कुरो हाम्रो एजको कुरा आउँछ, अनि ग्ल्यामर्सको कुरा आउँछ होइन, अनि त्यस पछाडि आफ्नै घर परिवारसँगको स्ट्रगलको कुराहरू आउँछ, धेरै कुराहरू छन्।
हरेक कुरा छन्।
अनि अर्को त हुन्छ नि इन्डस्ट्रिजमा काम गर्नुहुने चाहिँ धेरैभन्दा धेरै पुरुषै हुनुहुन्छ। पुरुषै भइसकेपछि पुरुषकै आफ्नो स्टोरी आउँछ, आफै हिरो भएको स्टोरी आउँछ होइन। सहायक, मैले बारम्बार भनिराखेको सहायक रोलहरूमा लेडिज हुन्छ, अनि सहायकको लागि त देखिँदा मात्रै राम्रो मात्रै देखिने भए पुगि नै हाल्छ, किन चाहियो त काम? लुक्समै मात्रै ध्यान दियो भने कामै चाहिँदैन त, जस्तो राख्दा पनि हुने खालके पनि हुन्छ।
अहिले अब यो कुरा गरिरहँदा के दिदी, जस्तो अहिले पुरुषको कुरा गरिरहँदाखेरि एउटा यो फोटो मसँग छ हजुरको, अब उहाँ अहिले उहाँले इन्डस्ट्री खानुभएको छ भनेर भन्छु म, होइन त?
कति धेरै फोटो हो, धेरै वर्षदेखि उहाँले लिड गरिरहनु भएको छ।
होइन, तर तपाईँले भनेको समयमा त्यही आइरन फेस हुनु पर्यो, त्यस्तो भएपछि चाहिँ हुन्छ भन्ने जमाना कसरी उल्ट्यो है बिस्तारै है।
बिस्तारै चेन्ज हुँदैछ, तर अझै पनि एक्सेप्ट त्यति साह्रो छैन।
तर त्यो त्यो अगाडि नै भन्ने नि भेट्नुभयो है दिदी, मतलब आर्यन फेस भयो भनेदेखि हुन्छ।
मैले प्रत्यक्ष भेटेको छु। मलाई एकजना दाइले सम्झाउनु भएको थियो, उहाँ चाहिँ एउटा सरकारी पोस्टमा हुनुहुन्थ्यो, यही आर्टकै सरकारी पोस्टमा।
ओ
उहाँले नराम्रो भन्नुभएको होइन मलाई, मैले सुरुको क्षणमा काम गर्दा उहाँले भन्नुभएको थियो, नाम पनि मलाई थाहा छ, उहाँले मलाई राम्ररी सम्झाउनु भएको थियो, अब हेर ठिकै छ काम गरिराखेको छौ, यही आर्टकै फिल्डमा काम गर्नु काम गरिराखेको छ। हामीले एउटा फिल्ममा सँगै काम गरेको थियौँ, उहाँले मलाई राम्ररी सम्झाउनु भएको थियो। त्यतिखेर म टिनेज भर्खर क्रस गरेको थिएँ। अनि काम गरिराखेको छौ, थिएटरमा पनि काम गर्दो रहेछौ, फिल्ममा एउटा गर्दा पनि राम्रै देखेँ तिम्रो, तर एकदम राम्रो छ, अरू जागिरहरू खाँदा हुन्छ भनेर भन्नुभएको थियो क्या। त्यो चाहिँ साँच्चै उहाँले चाहिँ अब छैन तिमीहरूको भन्ने हिसाबले नै भन्नुभएको हो क्या।
ल आफ्नो लागेर उहाँलाई त के लिनु दिनु त केही थिएन, तर राम्रै कुरा भनिदिनु भएको हो, इन्डस्ट्रीमा यस्तो छ अथवा यो लाइनमा यस्तो छ भन्ने कुरा गर्नुभएको
लिनु दिनु थिएन, राम्रो हिसाबले नगर त्यसरी अब जे होस् अब गरी खान सक्दैन, टिक्दैनौ भन्ने हिसाबले त्यसरी भन्नुभएको थियो क्या।
हो।
अनि मैले यसो सोचेँ ठिकै छ होइन, सबै कुराहरू अलरेडी फिक्स भएको चिजहरूमा हाम फाल्नुभन्दा त बरु जहाँ त्यो रिस्क ज्यादा भएकोमा हाम फाल्नु ठिक छ भनेर मैले त्यतिखेर मैले पनि अन्जिलाले यसो चुपचाप गिभअप केही कुरामा दिइनँ, किनभने मैले पनि सुरुवात आउँदाखेरि यहाँनिर मेरो कोही पनि थिएन, चिनेको कोही पनि थिएन, भनेको आफन्त बाहेक यो इन्डस्ट्रिजमा पनि चिनेको थिइनँ, नाटकमा पनि चिनेको कोही होइन, कोही केही पनि होइन, सबै मेरो आफ्नो बलबुताले गरेको भएर म आफूलाई चाहिँ कन्फिडेन्स थियो गर्न सक्छु भनेर।
इन्डस्ट्रीमा चाहिँ कोही थिएन यहाँसम्म आइपुग्नु, म गर्न सक्छु।
त्यही चिजहरूले मलाई आज यहाँसम्म पुर्याएको छ।
अब यता जुन आर्यन फेस हुनुपर्छ भनेर भन्दाखेरि मङ्गोलहरू यसरी आइरहँदाखेरि चाहिँ दयाहाङ राईलाई कसरी सम्झिनुहुन्छ?
दयाहाङ राईले जब चल्नुभन्दा धेरै अगाडिदेखि होइन, दयाहाङ राई भनेर जसरी फिल्ममा चल्नुभयो नि, त्योभन्दा धेरै अगाडिदेखि उसले कति राम्रो नाटकमा नि कति राम्रो कामहरू, फिल्महरूमा पनि धेरै काम गरिसक्नु भएको थियो।
नाटकमा सँगै हुनुहुन्थ्यो अरे।
अनि एक त उहाँ त राम्रो आर्टिस्ट मात्रै होइन, उहाँ चाहिँ म दयालाई चाहिँ त्यो बाहिरको त्यो आउटलुक्समा भन्दा पनि त्यो साइकोलोजिकल खेल्ने आर्टिस्टको रूपमा चिन्छु। उहाँको त्यो हामी अब वर्षौँको सङ्गतले मलाई दया कस्तो मान्छे हो भनेर एकदमै राम्ररी थाहा छ। ऊ चाहिँ राम्रो आर्टिस्ट जसरी अहिले वर्षौँदेखि नेपाली फिल्म इन्डस्ट्रिजमा एक छत्र उहाँकै फिल्म छ, उहाँकै होइन सफल फिल्महरू धेरै छन्, तर पनि सबैलाई सफल भनिदिएको त छैन, कतिलाई उयो भइरहेको छ त धेरै छन् होइन।
ओहो, धेरै छन्, धेरै सफल भएका छन्।
त्यो सँगसँगै उसको जति एक्टिङमा हाइप छ, जति हाइट छ, ऊ मान्छे त्योभन्दा धेरै उचाइको पर्सनल मान्छेको कुरा गर्दाखेरि चाहिँ एकदमै हेल्पफुल अनि एकदमै सफ्ट मान्छे, हरेक कुराहरू ह्यान्डल गर्न सक्छ, तर एकदमै ह्यान्डल गर्न पनि एकदमै राम्रो तरिकाले।
हजुर। मित्रता धेरै एकदम राम्रो मित्रता छ जस्तो लाग्यो दिदी मलाई, किनभने हजुरलाई यति व्यस्त हुँदाखेरि पनि लिन जानुभएको थियो होइन, त्यो देख्दाखेरि चाहिँ कतिपय दर्शकहरूलाई थाहा हुँदैन नि त अब होइन, किनभने अब तपाईँलाई त अहिले चिने पनि लाइक एन्जिला चलेर चाहिँ तपाईँलाई अलिकति ओ भनेर सबैजना नोटिस भइसक्नुभयो, तर अब हाम्रो दया दाई त पहिल्यैदेखि नै भइसक्नु भएको थियो होइन।
अँ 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 हो।
अनि तर दर्शकहरूले देख्दाखेरि चाहिँ ओहो यस्तो बन्डिङ रहेछ, यस्तो मित्रता रहेछ, उहाँ यति बिजी हुँदा नि लिन जानुभयो भनेर हुन्छ नि, कस्तो कस्तो कुराहरू चाहिँ साथीसँग हुन्छ नि।
होइन, उहाँ त हामी यस्तो हो नि त, मण्डला थिएटरमा त हाम्रो पूर्व अध्यक्ष नै हुनुहुन्छ उहाँ। अनि मण्डला थिएटर हामी एउटा अर्गनाइजेसनमा काम गरेकै लगभग हामी जस मण्डला हुनुभन्दा अगाडिदेखि नै हामीले देखेको सपना हो मण्डला। अनि मण्डला हुनुदेखिको अगाडिको हाम्रो विचारहरू मिल्छ भनेर नै हामी एउटा मण्डलाको एउटा ग्रुप भएको हो नि त। सुरुवाती क्षणमा हामीले देखेको सपनाहरू हो त्यो।
ओ त्यहाँबाट
अनि त्यहाँदेखिको मित्रता हामी कन्टिन्यू 17-18 वर्ष जति मेरो लाइफमा थिएटरमा मैले सुरु गरेँ, सुरुवाती क्षणदेखिकै उहीसँग छ नि त हामी त ग्रुप। अनि त्यो भएको भएर म एकदमै राम्रो हिसाबले चिन्छु उहाँलाई होइन।
ओ ए ओके,
अनि भनिनँ उहाँको चाहिँ जसरी चर्चित हुनुहुन्छ त्यत्तिकै चाहिँ उहाँको त्यही हाइपमा उहाँ चाहिँ एकदमै व्यवहार पनि त्यस्तै हो, अनि एकदमै राम्रो हृदय भएको मान्छे हो।
व्यवहार पनि त्यस्तै छ, त्यसरी चिन्नुहुन्छ। अब यो मङ्गलको कुरा गरिरहँदा फेरि मैले अर्को पनि लिएर आएँ। उहाँको पनि अहिले इन्डस्ट्री उहाँले नै खानुभएको छ भन्दा नि हुन्छ।
मेरो बुद्धि भाइ खाइसक्नु भएछ, चपाउँदै हुनुहुन्छ उहाँले,
सायद उहाँ चाहिँ भएन भनेदेखि त फिल्म त खल्लै खल्लो जस्तो पनि हुन लागिसक्यो,
त्यस्तै अवस्था छ।
त्यस्तै अवस्था छ।
हो।
उहाँ हुनुभएपछि ए ए भनेर भन्ने हुन्छ। म अस्ति इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ, हो र म त्यस्तो भइसकेँ भनेको थिएँ।
ऊ रेला गयो।
र अहिले कसरी सम्झिनुहुन्छ?
ऊ त हामी दिदी भाइ पनि भन्छौँ, मलाई दिदी भन्छ, म उसलाई भाइ भन्छु, म तिमी भन्छु उसलाई।
ए हजुर,
तर हाम्रो दयाहरूसँग चाहिँ उनीहरू चाहिँ सर सर बना भन्नुपर्छ। दया राजनहरू चाहिँ हामी मण्डलाको सुरुवाती क्षणदेखिको ऊ पनि हामी सँगसँगै हो, 17-18 हुन लाग्यो होला लगभग, दयाभन्दा अलिक पछाडिको सङ्गत हो, हामी सँगसँगै नै छौँ। अनि हामी चाहिँ बर्थडे मनाउँदा म अघिल्लो दिन हुन्छ 17 गते फागुन 17मा, उसको चाहिँ 18मा हुन्छ, एक दिन त्यो फरक पर्छ होइन।
ए
अनि ऊ चाहिँ एकदमै जसरी त्यो अहिले यहाँ फोटोमा एकदमै ब्राइट देखिरहेको छ नि, त्यस्तै क्लियर मुटु भएको मान्छे हो। ऊ एकदमै मेहनती मान्छे हो साँच्चै।
सबैले दियो भने
उसले जस्तो काम जतिसुकै अहिले तपाईँहरूले यो ठाउँमा यो के अरे यति फेमस भयो, उसले जुनै ठाउँमा नि ऊ बिना खल्लो भयो भनेर भनिरहनु भएको छ। उसले आफ्नो अफिसियल दायित्वहरू चाहिँ जस्तो सुकै परिस्थितिमा नि आफ्नो काम चाहिँ फेरि तल्लो लेभलबाट पनि काम गर्नुहुन्छ। उहाँ कहिले पनि त्यो हुन्छ म चाहिँ यतिको हाइपमा पुगेँ, मलाई यस्तो चाहिन्छ, म यति हुनुपर्छ भनेर कहिले त्यो सोच पनि राख्नुहुन्न, त्यो खालको डिमान्ड पनि राख्नुहुन्न।
हो हो है
ऊ एकदमै असल मान्छे, झनक्क रिसाउने मान्छे हो।
झनक्क
अनि म भन्छु हामी अब मण्डलाको एउटा पिल्लर हो।
हजुर दी, अब यो फुटबलको कुरा गरिरहँदाखेरि अहिले त साँच्चै भन्दाखेरि एन्जिला आउनु पनि र योभन्दा अगाडि महिला फुटबलको त असाध्यै धेरै चर्चा छ होइन। अब त केसम्म भएको छ भन्दाखेरि चाहिँ महिला फुटबल टिमहरूले जुन गेम खेलिरहँदाखेरिको यस्तो छोरी भए त हुन्थ्यो भन्ने भइसकेको मान्छेलाई त्यो पनि भइसकेको छ कि। अब यहाँ हामी यतातिर जाउँ, हजुरले को कोलाई चिन्नुहुन्छ त यहाँ एकचोटि हेर्नु त?
मैले ठ्याक्कै चिन्दाखेरि चाहिँ एन्जिला त भइहाल्यो होइन, मेरै छोरी भइहाल्यो।
हजुर, अन्जिला भइहाल्यो।
अनि साम्बालाई चिन्छु। अनि त्यस पछाडि साम्बा त अब फुटबलको सबैले जसरी अब हुन्छ नि एउटा साँच्चै नै त्यो स्टार टाइपको हुन्छ नि फुटबलमा, उसको गेटअप नै मलाई एकदमै मन परेको चाहिँ उसको गेटअप हो होइन।
साम्बा कस्तो लाग्छ यहाँलाई है?
मलाई हाम्रो पालाको याद आउँछ। हाम्रोमा पनि त्यतिखेर जब अलिअलि सानो सानो हुँदा फुटबल खेल्न सुरु हुँदाखेरि अब फुटबलै खेलिसकेपछि केटीकै लुक्समा होइन, केटीकै लुक्समा किन भन्ने लाग्थ्यो क्या हामीलाई चाहिँ।
कपाल चाहिँ भने त केटा कपाल सपाल काट्ने भन्ने
कपाल सपाल काट्ने साथीहरू पनि हुनुहुन्थ्यो होइन। अनि साम्बा त एकदमै त्यो सेलिब्रेटी टाइपको क्या स्पोर्ट्समा, सबैले एकदमै धेरै चिनिहाल्ने क्या लुक्सको कारण नै।
लाग्छ।
खेल त छँदै नै छ होइन, खेल त एकदमै राम्रो खेल्नुहुन्छ।
छँदै नै छ।
अनि सेलिब्रेटीको हिसाबले नै चिन्छन्।
अनि प्रीति राईलाई त नचिने कोही छैन होला, क्युट सानो छ होइन, यत्रो बच्चा हेर्दा चाहिँ बच्चा जस्तै लाग्ने, तर खेल चाहिँ उसले एकदमै जादु तरिकाले खेल्छ क्या।
लाग्ने तर कस्तो है।
साँच्चै सानो पनि कति सानो छ, उमेर त कति सानो 14 15 12-13 वर्षको जस्तै लाग्छ होइन, तर खेल एकदमै राम्रो खेल्ने। प्रीति पनि एकदमै फेमस हो। अनि म नामहरू चाहिँ कन्फ्युज हुन्छु, ऊ अर्को ऊ बहिनी रेखा, यो चारजना चाहिँ एकदमै क्लियर गरी चिन्छु, अरू चाहिँ म अलिक कन्फ्युज कन्फ्युज हुन्छु।
रेखा। अलिक कन्फ्युज हुनुहुन्छ है। ओके, रेखा कस्तो लाग्छ दिदी?
अनि उता होला रेखा पनि मलाई मनपर्छ होइन, मलाई स्पोर्ट्समा यस्तो टाइपको गेटअपहरू मलाई एकदमै मनपर्छ क्या।
हेर्नु ओके, गेटअपले मात्रै मन परेको कि फुटबल खेल?
अनि यस्तो यस्तो होइन, फुटबल त उहाँहरूले एकदमै राम्रो खेल्नुहुन्छ नि होइन, यस्तो यस्तो गेटअपले पनि क्या, यस्तो स्पोर्ट्समा चाहिँ मलाई एकदमै मनपर्छ क्या।
त्यो पनि तपाईँलाई मन परेको।
अनि अघि मान्छेले भने जस्तै मेरो चाहिँ छोरी भयो भने चाहिँ छोरी टाइपको भन्दा नि मलाई नि अलिक यस्तो यस्तो छोरा छोरा टाइपको छोरीहरू मनपर्छ क्या। यदि मेरो छोरी भयो भने म यस्तो बनाउँछु जस्तो लाग्छ क्या।
भनेपछि
अनि होइन म राम्ररी त्यस्तो ठ्याक्कै नाम चाहिँ थाहा छैन, म उसलाई एकदमै चिनिराखेको भनेको चाहिँ हिरा, अनि ऊ पर त्यो ब्राउन कलरको हेयर भएकोहरूलाई चाहिँ म अलिक राम्ररी चिन्छु, नाम चाहिँ म एकदम कन्फ्युज हुन्छु।
रेखालाई पनि राम्रोसँगले हिरा होला चिन्नुहुन्छ। ओके, भनेपछि दिदी फुटबल हेर्नुहुन्छ?
हेर्छु तर रेगुलर हेरिराख्न पाउँदिनँ।
अन्जिलामा आबद्ध भइसकेपछि हेर्न थाल्नुभयो हो कि पहिला नै हो?
मेरो सेक्रेट छ, मेरो एउटा सिक्रेट, मैले अघि पनि कुरा गरेको थिएँ। म चाहिँ 56 57 55 पछाडि होला, लगभग हामीले 3 वर्ष जस्तो मैले पनि फुटबल खेलेको थिएँ त्यो टाइममा गाउँमा।
ए ओके।
त्यो टाइममा चाहिँ अब यसरी स्पोर्ट्सकै त्यो टिमहरू त त्यस्तरी बनिसकेको थिएन, भित्रभित्र खेलिराखेको थियो राष्ट्रिय स्तरमा, तर त्यसरी टिमहरू जसको खेल्छ बनिराखेको थियो होला, तर हामीलाई चाहिँ थाहा थिएन राष्ट्रिय स्तरमा लेडिजहरूले यसरी खेलिराखेको चाहिँ थाहा थिएन।
ओहो।
अनि हामीले पनि अब दाजुहरूले अलिकति सिनियर, अनि हामी सँगसँगै खेलेको साथीहरूले केटाहरूले फुटबल खेलिरहँदा चाहिँ अनि हामीले पनि प्लान बनायौँ। हामी केटीहरू त्यो गाउँमा थुप्रै थियौँ, उर्लाबारीदेखि हाम्रो उर्लाबारी 9 पर्छ, त्यहाँनिर हाम्रो एउटा टोलमै एकदमै धेरै केटीहरू थियौँ।
ए ओके।
लगभग एउटै सालमा 1-2 वर्षको सालमा जन्मेकोहरू चाहिँ 14-15 जना लेडिजहरू थियौँ क्या। अनि त्यतिखेर चाहिँ यिनीहरू पनि खेलिराखेको हुन्छ, बिहानै बेलुका हामी पनि खेलौँ एउटा टाइममा भनेर प्लान बनायौँ। अनि प्लान बनाएर हामीले खेलेका थियौँ त्यतिखेर 2-3 वर्ष खेल्यौँ। अनि हामीले चाहिँ आफ्नै आफ्नै लेभलमा पारीको गाउँको, अनि हामीले खेल्न थालेपछि पारीको गाउँकोहरूले पनि टिम बनाएर खेल्न थाल्यो, अनि अर्को दुर्गापुरीकोहरूले पनि ग्रुप बनाएर खेल्न थाल्यो। अनि हामी आफै आफै टुर्नामेन्टहरू गर्थ्यौँ, 200 कहिलेकाहीँ खाजाहरूको हुन्छ नि जित्दाखेरि 200 पाउने, कहिलेकाहीँ चाहिँ जुनार कि केसम्मको पनि कम्पिटिसनमा जित्दाखेरि 1-2 केजी जुनारको कि के के को पनि खेलेका थियौँ क्या।
ए ए हजुर।
त्यो सिजनमा अलिकति के के फलेको हुन्छ होइन, अब पैसा त 200 जमाउनु पनि त धेरै हुन्थ्यो।
धेरै हुन्थ्यो नि।
अनि त्यतिखेर चाहिँ तर जे होस् हामीलाई चाहिँ के थियो भने फुटबल चाहिँ हामीसँग हुन्थ्यो, मोजाको खेल्नु परेन, तराईमा भएको भएर केही सुविधाहरू हुन्थ्यो।
ओ भएकोले गर्दाखेरि चाहिँ सुविधा भयो।
अनि जुत्ताहरू चाहिँ त्यसरी थिएन सुरुवाती क्षणहरूमा चाहिँ। अनि हामीले नै एकचोटि चाहिँ अब त्यो तिहारमा नाच लान्छन् नि, नाच्नु लान्छ नि देउसो भैलोको, त्यतिखेर चाहिँ एउटा ग्रुप चाहिँ अर्को दाईहरूको ग्रुपमा 3 जना 4 जना साथीहरू चाहिँ अर्को दाईहरूको ग्रुपमा गएर, अनि हामी अलिक धेरै केटीहरू चाहिँ एउटा ग्रुप बनेर अनि हामीले चाहिँ जर्सी किनेको थियौँ।
ओहो।
अनि त्यो दाईहरूको ग्रुपमा जानेले चाहिँ जुत्ता किनेर हामीले त्यसरी पनि फुटबल खेलेका थियौँ।
ए भनेपछि फुटबलसँग पहिले छ सम्बन्ध छ।
पहिल्यै थियो। तर मैले यसलाई करियर बनाउँछु भन्ने चाहिँ मलाई लागेन त्यतिखेर।
थिएन पनि नि त्यस्तो।
मेरो डिफ्रेन्स, मलाई थिएटर चाहिँ होइन, मलाई फिल्ममा सोच थियो त्यतिखेरदेखि सानैदेखि।
ए ए ए
तर पनि के चाहिँ लाग्थ्यो भने महिलाहरूले, छोरी मान्छेहरूले जस अब हामी चाहिँ बिहे नै मात्रै गर्ने, बच्चाहरू मात्रै जन्माउने, त्यस्तो भन्दा पनि केही गर्नुपर्छ भन्ने चाहिँ थियो। र मैले चाहिँ फिल्म नै सोचेको थिएँ पहिलादेखि नै, धेरै पहिलादेखि नै, अलिक सानो हुँदादेखि नै। अनि एसएलसी आउने बेलादेखि चाहिँ हामीले चाहिँ छोड्यौँ। त्यस पछाडि केही साथीहरूले चाहिँ कन्टिन्यू गरेर हाम्रो लगभग त्यो सँगसँगै खेल्ने साथीहरूले अहिले राष्ट्रिय स्तरमै अगाडिदेखि खेलिरहनु भएको छ।
ओके दिदी, अब यो कुरा गर्दा एक रमाइलो कुरा के दिदी, अब के अरे अब छोरा हुनुहुन्छ, पक्कै पनि एउटा छोरी त पाउनु पऱ्यो दिदीले।
यही कलरको हामीले किनेको थियौँ जर्सी थियो।
पाउनु भयो भनेदेखि चाहिँ यहाँ मध्ये चाहिँ यस्तै चाहिँ बनाउनु पर्ने छ, मेरो सोच चाहिँ यस्तै हुनुपर्छ छोरी भन्नेको चाहिँ कस्तो को लागेको छ दिदी तपाईँलाई?
लाग्नु त मैले अब नजिकबाट चिनेको भएर मलाई छोरी भयो भने त अन्जिला जस्तै नै हुनुपर्छ नै भन्छु होइन, किनभने अरूलाई त मैले राम्ररी चिने नै छुइनँ नि त।
चिनेको छैन।
अनि यस्तै भनेर लुक्सको आधारमा त जाने कुरा आउँदैन, खेल मात्रै हेरिरहेको छु, पर्सनल रूपमा थाहा नै छैन।
हो हो।
त्यही भएर मेरो छोरी भयो भने चाहिँ अन्जिला जस्तै स्ट्रङ होस् भन्ने चाहिँ चाहन्छु
अब अन्जिलासँग काम गरिरहँदाखेरि दिदी दुःखलाई नजिकबाट पनि चिन्नुभयो, देख्नुभयो।
एकदमै।
दुःख त सबैलाई आफूले गरेको स्ट्रगल सबैलाई ठुलै लाग्छ होइन, तर एन्जिला हेरिसकिसकेपछि चाहिँ फेरि आफ्नो केही रहेनछ जस्तो लाग्यो फेरि मलाई चाहिँ, मेरो आफ्नो विचार चाहिँ है।
हो नि हो।
ओहो धेरै पो रहेछ त्यहाँ रहेछ। दिदी त्यो भिजिरहँदाखेरि चाहिँ एन्जिला चाहिँ कस्तो हुनुहुँदो रहेछ?
एन्जिला मैले बारम्बार भनेको चाहिँ के हो भने एकदमै व्यक्तिगत हिसाबले कुरा गर्ने हो भने ऊ एकदमै उमेर त उसको अहिले भर्खरै त टिनेज क्रस गरे हो होइन, 2-4 वर्ष त हुँदै होला टिनेज क्रस गरेको।
हो
तर उसको विचार, उसको व्यवहारहरू भनेको चाहिँ लगभग फेरि अब बुढो भन्ने खोज्या होइन, ऊ यति म्याच्योर छ कि एकदमै म्याच्योर छ।
एज अलिक म्याच्योर्ड कुरा।
उसको उमेरभन्दा 20 वर्ष म्याच्योर छ क्या मान्छे, व्यवहारहरू ऊ एकदमै व्यवहारिक पनि छ।
ओ व्यवहार
अनि एकदमै कति सादगी छ कि सिम्पल क्या।
है।
मलाई दयाहाङ जस्तै पनि लाग्छ घरिघरि। दयाहाङ पनि यस्तै सिम्पल एकदमै सादगी छ। अनि त्यस्तो फ्यामिलीबाट पछि यस्तो बुझ्दै गएँ, त्यस्तो फ्यामिलीबाट आएको होइन। कहिलेकाहीँ त हामीलाई पनि त आमा बुवाहरूलाई देखिन्छ के के हुँदाखेरि कति रिस उठ्थ्यो, त्यसले कति डिस्टर्ब हुन्थ्यो होइन सानोमा, गाली नै गर्दा के भन्दा पनि आफ्नो बाउ छोडेर अर्काको बाउसँग त्यस्तो हुन्छ नि, आफ्नो बाउ त होइन, त्यस्तो फ्यामिलीमा हुर्किएर पनि हुन्छ नि आफ्नो एउटा गोल चाहिँ पुरा गरेरै छोड्ने कति अठोट भएको मान्छे।
हो हो लिएको है।
अनि त्यो चिज अब अहिले यतिको उमेरमा यति धेरै उसले सफलता पाएको छ, उसले पढाइ पनि आफ्नो सँगसँगै लगेको छ, उसको आफ्नो क्याप्टेन लिडरसिप पनि सम्हालिराखेको छ, ग्रिसमा नि खेलिराखेको छ, उसको यस्तो फिल्म छ। तर पनि त्यो चिजहरूले उसलाई त्यो एकदमै मात्तिएर आत्तिएर माथि पुऱ्याउने त्यस्तो त्योहरू सबै कन्ट्रोल गर्नु सक्छ क्या। अनि घरिघरि चाहिँ लाग्छ कि हे मान्छे चाहिँ त्यो हुन्छ नि अलिकति साधु टाइपको हो कि होइन, जे चिजले पनि त्यति साह्रो प्रभाव नपार्ने, आफ्नो एउटा चिजमा मात्रै फोकस भइराख्ने, अनि कस्तो अजिब क्या होइन।
अन्जिलाले।
अनि यस्तो मान्छे कसरी हुनसक्छ होला, केही बिरामी सिरामी त हुँदैन त्यस्तो भन्दाखेरि केही छैन भन्दाखेरि चाहिँ अचम्मै लाग्छ क्या।
हो नि, कहिले एउटै हुन्छ।
यस्तो मान्छेहरू चाहिँ लाखौँ करोडौँमा एउटा हुन्छ जस्तो लाग्छ क्या।
किनभने अब अहिले तपाईँले भने जस्तो एन्जिला त भर्खर टिनेजर क्रस गरेको भन्नुभयो, हुन पनि हो, त्यही टिनेजर क्रस गर्नुभएको छ। त्योभन्दा अगाडि नै दुःखको चाहिँ थाप्लो पहाडै फुटेको छ त्यहाँनिर है। अब उस्तै भयो अहिलेको सिचुएसनमा त मान्छे कि सुसाइड गर्ने, डिप्रेसन, एन्जाइटीको शिकार भइरह त्यो त त्यो हुन्छै मात्रै रहेछ।
नभए लागु औषधतिर कता के भइसक्थ्यो।
साँच्चै हामीले पनि यो फोनमा हेरिरहँदा त साहसी नै लाग्यो क्या लाग्न चाहिँ।
एकदमै। तर त्यो फेरि देखाउँदैन पनि क्या उसले। त्यो मान्छेले भन्छ नि, जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं भने जस्तै छ क्या।
त्यही भने जस्तो। अब मैले यो एउटा फोटो लिएँ दिदी, योलाई मैले विगत मा सम्झेँ जहाँ तपाईँले सुरुवात गर्नेतिर लाग्दा लाग्दै फोटो सेसन गर्नुभएको जस्तो लाग्छ मलाई होइन।
ओहो। हो, राजीव श्रेष्ठ दाइसँग
त्यो त्यतिखेर फोटो सेसनको एकदमै जमाना थियो।
हो नि।
राजीव श्रेष्ठ, हाम्रो नवीन
त्यतिखेर एकदमै फेमस राजीव श्रेष्ठ, कमल, राजभाइ सुवालसँग त सकिँदैन नै थियो।
राजीव श्रेष्ठ, राजभाइ सुवाल हुनुहुन्थ्यो होइन।
राजीव दाई र राजभाइ सुवालसँग चाहिँ सामान्य सुरु सुरु गर्नेहरूले गाह्रो पर्थ्यो।
त्यो सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, लिनै गाह्रो थियो होइन। अनि राजभाइ सुवालमा चाहिँ म पनि पुगेँ। यो फिल्ममा इन्ट्री गर्नकै लागि नै होइन दिदी, यो के के थियो?
होइन, मैले फिल्ममा इन्ट्री गर्नको लागि फोटोसुट चाहिँ गरेको थिइनँ।
रहर हो यो?
मलाई रहर छ, यतिकै पनि म फोटोसुट गरिरहन्छु।
ए
मैले चाहिँ के थियो भने मैले एउटा फिल्म पनि गरिसकेको थिएँ। मान्छेले चाहिँ मलाई लुटमा पहिलो भनेर भन्नुभयो, तर मैले आवाज भन्ने मुभी गरेको थिएँ, नवल खड्काको, बद्री अधिकारीले निर्देशन गर्नुभएको।
ओहो ए ओके।
हाम्रो नवल खड्का दाई प्रड्युसर पनि आर्टिस्ट पनि हुनुहुन्थ्यो क्या। अनि त्यो फिल्ममा काम गरेको थिएँ। तर त्यतिखेर प्रचार प्रसार के भयो भने त्यतिखेर द्वन्द्वकाल अलिकति समाप्त, भर्खर समाप्त भएर फिल्म बनाएको थियो नि त। अनि त्यतिखेर प्रचार प्रसार चाहिँ रियल चाहिँ उयोहरूले पनि के अरे जनयुद्ध सकिएको थियो, अनि जनयुद्धकै योद्धाहरू यहाँ हुनुहुन्छ भनेर प्रचार प्रसार भएको थियो क्या।
ओ ए ओके ओके ओके।
अनि त्यस पछाडि केही सँगै हुनुहुन्थ्यो तिनजना, एकदम लिड क्यारेक्टरमा तिनजनाले उहाँहरूले पनि गर्नुभएको थियो, नवल दाई अनि हाम्रो त्यतिखेर स्विटी भन्नेले गर्नुभएको थियो, अनि म पनि थिएँ। अनि त्यो जनयुद्धमा चाहिँ इन्डिजिनियसहरू एकदमै धेरै हुनुहुन्थ्यो नि त। अनि सायद त्यो अडियन्सहरूले चाहिँ मलाई चाहिँ यो रियल जनयुद्धकै उयो हो भन्ने, योद्धा हो भन्ठानेर त्यति काम चाहिँ मेरो राम्रो थियो, ओहो योद्धाहरूले एकदमै राम्रो काम गर्नुभएछ भन्ने चाहिँ भयो।
ए योद्धा एउटा।
त्यतिखेर यस्तो मिडियाको चलन थिएन, अनि सायद मलाई त्यही नै सम्झिनु भयो र त्यति धेरै उयो भएन क्या, योद्धाहरू नै हो, रियल हो भन्ने भएर मैले खेलिसकेको थिएँ। अनि मलाई चाहिँ फोटोसुट चाहिँ एकदमै आफूलाई म पर्सनली अहिले पनि गरिरहन्छु आफैले। अनि त्यतिखेर मैले यो गरेको हो, मलाई यतिखेर चाहिँ फोटोसुट गर्दा राम्रो हुन्छ भनेर चाहिँ एमपी सुब्बा दाईले भन्नुभएको थियो, अनि राजीव दाईलाई पनि भनिदिनु भएको थियो र अनि
आफूलेको लागि तर यो कति वर्ष अगाडि फोटोसुट गर्नुभएको छ, तर दिदी अहिले पनि उस्तै देखिन्छु त म त, यता र यता हेर्दाखेरि चाहिँ के हो यो?
जादु हो अरे क्या,
यो त कस्तो अब त्यत्रो राजभाइ सुवाल राजीव श्रेष्ठ भनेको त यो त धेरै अगाडि उहाँहरू त त्यो बेलाको हो।
त्यस्तै देखिन्छ र।
अब त्यो बेला गर्नुभएको र अहिले त मा पनि केही परिवर्तन नहुनु भनेको त यो चाहिँ के छ त?
अलिअलि त परिवर्तन छ यो।
अलिअलि त केही त होला। अब त्यो त अहिले पनि त त्यो फोटो खिच्यो भने त त्यस्तै त आइहाल्छ होइन?
आउँछ, आउन चाहिँ लगभग।
अनि यसको राज चाहिँ के त फेरि त्यसो भए?
राज यही हो भनेर त थाहा छैन मलाई, के हो भन्ने चाहिँ थाहै छैन। एउटा कुरा चाहिँ के, मैले कन्टिन्यू एउटा काम चाहिँ गरिरहेको चाहिँ, म त्यतिखेर स्पोर्ट्स जब मैले सुरु गरेँ भने नि फुटबल स्कुल लाइफमा 8 क्लासदेखि, त्यही टाइमदेखि चाहिँ म कन्टिन्यू एक्सर्साइजहरू चाहिँ गरिरहन्छु।
ओहो।
कहिलेकाहीँ मेरो 15-20 दिन म्याक्सिमम् भए 1 महिना जस्तो मात्रै ब्रेक हुन्छ, नभए म एभ्री टाइम मर्निङ वक जान्छु, नभए केही न केही एक्सर्साइज चाहिँ मेरो रेगुलरै हुन्छ।
ए ओके, राज थाहा पायौँ हामीले।
त्यही चिजहरूले हो कि भन्ने चाहिँ हो है।
दी एकचोटि यता पनि हेरौँ।
मेरो आमा
आमा आज सँगै हुनुहुन्छ न?
हुनुहुन्छ, बाबा चाहिँ हुनुहुन्न।
अहिले पनि सँगै हुनुहुन्छ, बाबा चाहिँ हुनुहुन्न।
बाबा चाहिँ हुनुहुन्न।
ओके, आमा भन्ने शब्द के रहेछ दिदी, कसरी सम्झिनुहुन्छ आमालाई?
आमा त अब सृष्टि हामीलाई यो संसारमा ल्याउनु हुने नै आमा नै हो। अनि आमा चाहिँ भएन भने सायद जसरी अन्जिलामा आमाले त्यतिको सपोर्ट नगरेको भए अन्जिला नरहे जस्तै सबैको अन्जिलाको आमाले जसरी अन्जिला फिल्ममा सपोर्ट गर्नुभएको हुन्छ नि, एउटा छोराछोरीको लागि आमाले सबैले त्यस्तै त्याग सपोर्ट गर्नुहुन्छ।
गरेकै हुन्छ
आफूले जति सक्नुहुन्छ सकेको चाहिँ उहाँहरूले 100मा 100 दिने भनेको चाहिँ आमाहरूले मात्रै हो। जे चिज पनि अरू चिजहरूमा 99.9 आउँछ तर 100 केहीमा आउँदैन, तर आमाको माया भनेको चाहिँ 100मा 100 हो।
जे चिज पनि। अब आमाहरूले कहिलेकाहीँ कस्तो गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ होइन?
बाजिन्छौँ भने
तर बिहे गरिसकेपछि चाहिँ आमाको महत्त्व अलिक बुझिन्छ अरे भनेर भन्ने लाग्छ कि। के रहेछ दिदी, आफू आमा हुनुभएको छ होइन अहिले त दिदी यो भन्नै पर्छ मैले, तपाईँले ब्रेक गरिदिनु भयो है, तपाईँले ब्रेक गरिदिनु भयो, म आँखामा आँसु देखाउँदिनँ नै भन्नुभयो, तर आमाको कुरा गर्दाखेरि सायद त्यही नरुने मान्छे भनेको सायद कमै हुन्छन् यो सिटमा बस्दाखेरि।
एकैछिन ल, कस्तो
छोरी मान्छे त कमलो मन भइहाल्छ दिदी, किन यति साह्रो आमासँग निकै अटाच, सबैजना अटाच नै हुन्छन्, के कुराले तपाईँलाई यति धेरै चाहिँ रुनुभयो? मैले यति ब्रेक गर्दा पनि मैले सकिनँ तपाईँलाई, तपाईँले भन्नै पर्यो, किनभने तपाईँ एकचोटि आमा भइसक्नु भएको छ। मैले तपाईँलाई ब्रेक गरेर पनि
झन् धेरै फेरि रुवाइदिनु भयो।
झनै अब मैले अलिकति त भन्नै पर्छ।
अनि मलाई आँसु देखाउने मन थिएन कि खासै।
आमा होइन, आँसु यस्तो हो, यो आँसु देखाउन नदेखाउनु तपाईँको त्यो कोसिस गर्नुभयो, तर पनि आमाको मायाले तपाईँको आँसु झऱ्यो नै, त्यसलाई त्यसरी बुझौँ होइन।
हो,
भनेपछि आमाका सङ्घर्षहरू अलिक धेरै थिए कि दिदी? आमासँग धेरै अटाच हुनुभएर हो कि दिदी, कि आमासँग टाढिएर हो? अहिले टाढिएको त छँदैछ अहिले त।
होइन अहिले त टाढिएको स्थिति पनि छ। अनि मेरो भर्खरै आमासँग यो अब फोटो हेरेर रुनुको रिजन चाहिँ
हजुर, साह्रै गाह्रो भयो दिदीलाई
होइन, मेरो चाहिँ भर्खरै बाबा बित्नु भएको छ।
अलिकति। हजुर, त्यो भएर पनि हजुरलाई गाह्रो भयो। अब एक त सँगै अहिले सँगै पनि हुनुहुन्न।
होइन, 2-3 महिना अगाडि जस्तो मात्रै बित्नु भएको हो।
ओ
तर
गाह्रो भयो। हुन त अब सबैलाई, तपाईँलाई मात्रै होइन दिदी है, सबैलाई आमाको कुराकानी गर्दा मेरो स्टोरी यो कार्यक्रम होइन स्टोरीमा आइ नै हाल्छ।
होइन।
स्टोरी प्ले गर्दाखेरि आमा बाबासँगै आइ नै हाल्छ।
होइन, मेरो चाहिँ यस्तो भएको क्या, भर्खरै आमा बाबा बित्नु भएको थियो, 2-3 महिना 3 महिना जस्तो मात्रै पुग्दै हुनुहुन्थ्यो।
आउँदाखेरि हजुर
तर आमाले जसरी सबै चिज चाहिँ
दिदी, के कुराले चाहिँ तपाईँ यति साह्रो यति नै धेरै भावुक हुनुभयो दिदी? किन तपाईँ यति नै तपाईँलाई चाहिँ यो सम्हाल्नै नसक्ने गरेर चाहिँ अस्ति अन्जिला हेर्दाखेरि कतिपय दर्शकहरूलाई सम्हाल्नै सकिएन, सम्झाउन पनि सकिएन जस्तो म नै त्यस्तै भएको थिएँ। तर किन यति धेरै के कुराले चाहिँ तपाईँलाई यति धेरै चाहिँ बोल्नै नसक्ने हुनुभयो दिदी?
होइन, यस्तो हो होइन, बोल्नै नसक्ने भन्दा नि यो आँसु चाहिँ म अलिक धेरै भावुकै छु, देख्दाखेरि कडा जस्तै भए पनि।
ओ
तर के चाहिँ हो भने मैले आमालाई देखिरहँदा चाहिँ 2-3 महिना अगाडि मात्रै मेरो बाबा बित्नु भएको हो।
हजुर
अनि मेरो घर सम्हाल्ने पनि सबै आमा नै हो, पहिलादेखि नै हामीले देखेदेखि नै, हामीले थाहा पाएदेखि नै।
हजुर,
अनि जब बाबा बित्नु हो, अनि बाबा बित्दा पनि उहाँले त्यो हामीलाई चाहिँ त्यो हुन्छ नि पिर परेको कहिले देखाउनु हुन्न थियो क्या।
देखाउनु भएन। ओ त्यो भएर पनि तपाईँलाई गाह्रो भयो।
अनि जसरी त्यो अन्जिलाको सिनमा एउटा छ नि, सरी, अन्जिला फिल्मको एउटा सिनमा छ नि, त जा केही पनि हुँदैन मलाई, तपाईँलाई बाबाले कुट्छ गाडीमा भनेको थियो नि।
हजुर हजुर हजुर,
अनि गाडीमा जाने बेला तपाईँलाई बाबाले कुट्छ के भन्नुहुन्छ भन्दाखेरि तँ जा मलाई केही पनि हुँदैन भनेर पठाएको थियो नि।
अलिक दह्रो एकदम स्ट्रङ आमा के बनिएको, बाहिर देखाएको मात्रै तर भित्र चाहिँ गाह्रो।
स्ट्रङ होइन।
त्यस्तै त्यस्तै आमा, त्यस्तै आमा छोरीहरूलाई दुःख हुन्छ पिर गर्छन् भनेर
हो त्यस्तै हुनुहुन्छ क्या। के भएको छैन मलाई, केही पनि भएको छैन त्यस्तो भन्नुहुन्छ क्या,
देखाउनुहुन्छ, त्यो कुरा चाहिँ बाहिर देखाउनुहुन्छ, कहिले भन्नुहुन्न।
कहिले भन्नुहुन्न।
तर तपाईँ एउटा छोरीबाट फिल गर्नुभयो। दिदीलाई सम्हाल्न धेरै गाह्रो हो मलाई है दिदी।
ठिक छ।
फेरि पनि हामीले अर्को ब्रेक लियौँ। ब्रेक लिँदाखेरि मैले फोटै चेन्ज गरेँ दिदी है। अब जो तपाईँलाई साथ दिने मान्छे होइन, अब जो श्रीमान हुनुहुन्छ होइन, र त आज तपाईँले अहिलेसम्म यसरी कलाकारितामा काम गर्न पाइरहनु भएको छ होइन। यो चाहिँ हामीले देखेको, भिनाजुको साथले यहाँसम्म देखेको जस्तो लाग्छ होइन।
हो होइन, हो।
हो नै पनि एउटा छोरी मान्छेको लागि होइन। अब एकचोटि भिनाजुलाई सम्झ्यौँ न, श्रीमान भन्ने कुरा के रहेछ, साथ भन्ने कुरा के रहेछ?
श्रीमान साथ, यदि मान्छेले चाहिँ अब हुन्छ नि साथ दिने श्रीमान पाएन भने चाहिँ सायद त्यो जिन्दगी चाहिँ एकदमै बोरिङ भन्दा नि नर्क जस्तै हुन्छ होला क्या। मेरो केसमा चाहिँ के छ भने उहाँले त्यो आफ्नै छुट्टै मेरो छुट्टै मेरो यो सपना छ, म यहाँ पुग्ने भनेर उहाँले कहिले पनि देख्नुहुन्न क्या। एउटा फ्यामिली सँगसँगै म यस्तो गर्छु, मेरो करियरको लागि तिमीले यति साथ देऊ, यतिसम्म गर, त्यस्तो कहिले पनि हुँदैन। जहिले पनि मेरै करियरको लागि उहाँ पहिल्यैदेखि नै हुन्छ। बिहेभन्दा अगाडि हामी त धेरै लामो चिनजान हो नि त, 8-9 वर्षसम्मको अफेयर पछाडि बिहे भएको। अनि त्यो अफेयर त्यो साथ चाहिँ अहिलेसम्म नै छ। त्यही भएर त यहाँ झट्ट म निर्णय गरेर आउन पनि सक्छु, बच्चा छोडिराखेको छु होइन।
सक्नुहुन्छ
अनि मैले एकदमै चिनेको मान्छे हो। मेरो त्यो फ्यामिली पछाडिको, मेरो आमा बाउ, मेरो भाइ बहिनी पछाडिको सबैभन्दा
उहाँ नै।
विशेष उही नै हो।
मतलब सम्बन्ध टिकाउनको लागि चाहिँ नि, जस्तो अब हामीले त यो फिल्म क्षेत्रकै कुरा गर्ने हो भनेदेखि त कलाकारिताको कुरा गर्ने धेरैको सम्बन्ध डिभोर्स भएको देख्छौँ कि होइन। यतिका सम्बन्ध लामो सम्बन्ध टिकिरहनको लागि चाहिँ के कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो अनुभव? जब कि तपाईँ यसरी श्रीमान उहाँ हुनुहुन्छ, तपाईँ यहाँ कामको लागि उताबाट यसरी आउनु भएको छ भने पक्कै भेनाजुको साथ त छ नै होइन, त्यसलाई त हामीले सिधै देखि नै रहेको छौँ होइन।
छ नै।
के कुरा भयो भनेदेखि चाहिँ अझ बलियो हुने रहेछ?
अनि मलाई चाहिँ सम्बन्ध टिकाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो लेभलकै मान्छे हुन्छ नि हरेक चिजमा। त्यो जे चिजको पनि लेभल मिलेन भने सँगसँगै धेरै अगाडि जान सक्दैन। केही समय अगाडि जाला तर त्यो एकदमै धेरै त्यो खटपट हुन्छ, प्रब्लमहरू आउँछ। अनि हरेक हिसाबले चाहिँ विचारको लेभल हुन्छ, हरेक हिसाबको लेभल चाहिँ मिल्नुपर्छ।
त्यो भयो भने सम्बन्ध
लामो समय सम्बन्ध टिक्छ, नभए चाहिँ देख्दाखेरि टिकिएको जस्तो राम्रो देखिएको जस्तो हुनुभन्दा त कन्टिन्यू आफ्नो लागि चाहिँ सहज लाइफ राम्रो हो नि त, त्यो चाहिँ सम्बन्ध राम्रो हो नि त। अनि हस्बेन्ड वाइफमा चाहिँ केही कुरा लुकाउनु पनि नपरोस् र अप्ठ्यारो फिलहरू केही पनि नहोस् कि जे कुरा गर्नलाई पनि सहज होस्, त्यो लेभलको चाहिँ हामीले हेर्नुपर्छ कि।
दिदी अब भिनाजुको साथ सहयोग यहाँलाई छँदैछ र त यहाँ हुनुभएको छ, मैले अघि पनि भनिहालेँ। जस्तो कहिलेकाहीँ यो कलाकारिताको कुराहरू गर्दाखेरि के भिनाजुले होइन यस्तो त नगरे हुन्छ, मतलब केही निर्णय लिनु पर्दाखेरि चाहिँ हुन्छ नि, त्यो दिदीकै डिसिजन हुन्छ कि होइन एकचोटि भिनाजुलाई सोधेर अनि यो गर्छु भनेर भन्ने हुन्छ, के हुन्छ त्यो कुरामा चाहिँ?
मैले त उसँग भेट्नुभन्दा अगाडिदेखि मेरो आमा बाउसँग त म मेरो निर्णय लिन्न थिएँ, म आफैले डिसिजन गर्ने। अहिलेसम्मको मेरो लाइफको जति पनि डिसिजन अरूले ओके भनोस् नभनोस्, मैले एकचोटि निर्णय गरिसकिसकेपछि म आफैले गरेको कुराहरू यो ठाउँमा आउनु पनि अब उसलाई त्यो बिचमा सहमति नै हुँदैन त्यो मेरो निर्णयमा भने उसलाई त्यो मनाएर पनि काम छैन।
यो एक्लै?
र अर्को कुरो चाहिँ आफूलाई चाहिँ म के विश्वस्त छु भने मैले गरेको निर्णय चाहिँ एकदमै सोचेर विचारेर राम्रो कुराहरूमा मात्रै म एकदमै जिद्दी गर्छु, नराम्रो कुराहरूमा त गर्दिनँ, निर्णयहरू लिइँदैन होइन।
त्यो पनि भयो।
अनि त्यो चिज भएको भएर म त्यति साह्रो कसैलाई सोधेर कहिले पहिल्यैदेखि पनि लिन्न थिएँ। इभन म मेरो ग्रुपमा साथीहरूसँग पनि सोधेर निर्णय लिने भन्दा पनि पहिला निर्णय लिएर मात्रै सेयर गरेर अनि मनाउने मान्छे हो। अनि त्यही भएको भएर म लगभग आफ्नै लिन्छु।
त्यो भएकोले हरेक डिसिजनहरू आफ्नै हुन्छ दिदीको।
तर अहिले यो बच्चा भएको कारणले गर्दा चाहिँ त्यो के के को प्लानिङहरू बनाउँदाखेरि चाहिँ समयहरू सबै मिलाउनु पर्ने भएकोले चाहिँ त्यो चाहिँ लिइन्छ।
मा चाहिँ डिसिजन चाहियो। ओके दिदी, फेरि हामी अन्जेलातिरै फर्क्यौँ है। अबको दिदीको भिजिट भनौँ न, अहिले त काठमाडौँमा हुनुहुन्छ दिदी है, तपाईँलाई दर्शक भेट्नको लागि आउट अफ भ्यालीका दर्शकहरू त्यसरी नै बस्नु भएको छ, कतिको एक्साइटेड, कतिको उत्साह मनमा, कतिको के छ, अब कतातिरको यात्रा छ तपाईँको?
दर्शकहरू भेट्न जसरी मलाई पर्खेर बस्नुभयो जस्तै म पनि एकदमै दर्शकहरूलाई भेट्न एकदमै आतुर भइरहेको छु। त्यो चिजहरू सुन्न मलाई एकदमै मन परिरहेको छ। हाम्रो प्लान चाहिँ अब भ्याली बाहिर निस्किने छ,
हजुर।
तर अब जस पूर्व पनि जानुपर्ने छ, पोखरा चितवनहरू जानुपर्ने छ। अब अहिले नै त म भन्न सक्दिनँ, प्लान बनाइराख्नु भएको छ आज उहाँले, डिरेक्टर साहब प्रड्युसर साहबहरू बसेर।
तर अहिले त अब दिदीहरूको कुरा सुन्दाखेरि त समय मिलेसम्म त जता पनि जाउँ जस्तो लाग्यो होला नि, होइन दिदी?
एकदमै एकदमै। तर छोटो समयमा साह्रै धेरै ठाउँहरू जान अलिकति गाह्रो पनि भइरहेको छ।
गाह्रो नै हुन्छ।
अहिले पनि अब बिहानै उठेर आएदेखि कामै यही मात्रै भइरहेको छ होइन, हलमा कुद्यो कि यसैको प्रमोसनको लागि कुद्यो, त्यस्तो त्यस्तो भइरहेछ। सायद पूर्व गइन्छ होला।
ओके दिदी, अब अन्जिला कुरा गर्दाखेरि अब प्रेम कुमार श्रेष्ठको नाम लिनै पर्ने हुन्छ होइन, यो छुटाउन मिल्दै नमिल्ने नाम भयो होइन।
एकदमै अन्जिला भनेको नै एकदमै एकदमै।
प्रेम कुमार श्रेष्ठ अनि मिलन चाम्स, उहाँलाई कसरी सम्झिनुहुन्छ, एकचोटि सम्झिनुहोस्। प्रेम कुमार श्रेष्ठ पहिला।
प्रेम कुमार श्रेष्ठ दाई चाहिँ हामी सँगै पनि हो, उता गाउँमा चाहिँ हामी एउटै वडाको हो, उलाबारी 9 नै 9 पर्छ। अनि दाई चाहिँ एउटा हुन्छ नि, कसैले विश्वास गर्न नसकेको चिजहरूमा उहाँले विश्वास गर्नुहुन्छ होइन। यो अन्जिला पनि त्यसैको रूप हो, कसैले विश्वास गर्न नसकेको चिजमा उहाँले विश्वास गरेर त्यो यो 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 हो भनेर चिनाएरै छोड्नुहुन्छ,
देखियो पनि।
देखियो पनि। अनि उहाँले कति भन्नुहुन्थ्यो क्या, यो अहिले जति भन्नुहुन्छ नि, अहिले जति रोइरहेछ नि दर्शकहरू, उहाँले यतिचोटि भन्नुभयो होला कि फिल्ममा यो फिल्म हेरिसकेपछि दर्शक यसरी रुन्छ यसरी रुन्छ पहिला भन्नुहुन्थ्यो क्या।
हो, पहिले भन्नुहुन्थ्यो।
सिन हेर्नुहुन्थ्यो, यो दर्शक यसरी रुन्छन् दर्शकहरू, रुवाउने त धोको होइन तर साँच्चै यस्तरी रुन्छ, यो फिल्म यति सक्सेस हुन्छ भनेर कति भनिरहनुहुन्थ्यो क्या।
हो, कन्फिडेन्स तरिकाले भन्ने हो।
अनि तर उहाँले एउटा चाहिँ के भने उहाँले बोलेको कुरा चाहिँ एकदमै त्यो पुर्याएरै छोड्ने मान्छे हो प्रेम दाई। उहाँले यस्तो विषयमा फिल्मै नगर्ने मान्छेले होइन, फिल्मको बारेमा नबुझेको, उहाँको त सेक्टरै डिफ्रेन्ट हो, डिफ्रेन्ट फिल्डबाट आउनुभएको, भर्खर रिटायर हुनुभएको थियो।
यो आँट गर्नु हो नि, हो नि।
अनि कस्तो आँट होला क्या त्यो मान्छेले विश्वासै नगरेको कुरामा, भर्खर एउटा सानो होइन 24-25 वर्षको फुटबलरलाई लिएर त्यतिखेर क्याप्टेन भर्खर भर्खरै भइरहेको कुरालाई त्यो कस्तो उहाँमा त्यो एउटा विश्वास थियो होला त।
फिल्म बनाउने भन्ने त।
उहाँले त्यो देख्नु हुँदो रहेछ क्या, कसैले नदेखेको चिजहरू देख्नुहुन्छ, कसैले नदेखेको चिज अन्जिलालाई यसले केही गर्छ भनेर नै उहाँले त्यो समयदेखि सहयोग गर्नुभएको हो।
हो।
उहाँ साँच्चै नै अन्जिलाको मात्रै होइन, गडफादर मात्रै होइन, उहाँ साँच्चै एकदमै राम्रो मान्छे हो।
अब मिलन चाम्स काम गर्नुभएको छ, डिरेक्टर धेरै लामो समय इन्डस्ट्रीमा हुनुहुन्छ होइन, उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ?
मिलन दाई दाइले पनि धेरै लामो समयदेखि काम गरिरहनु भएको छ। पहिलै अब काम नगर्दा पनि अब हामी बोलचाल भेटघाट त त्यति हुँदैन थियो, तर जस दाई एक खालको एउटा ब्रान्ड भइसकेको मान्छे हुनुहुन्थ्यो नि त मिलन दाई त। लभ स्टोरीहरूमा त्यस्तो यस्तोमा उहाँको छुट्टै आफ्नै एउटा ब्रान्ड छ मिलन दाईको होइन।
हो हो।
अहिले यो त उहाँले त्यो बायोपिक पनि हिस्ट्रीमै होला, उहाँले अहिलेसम्मको चाहिँ ती तिनवटा बायोपिक गर्नुभएको छ। अगाडिको त ब्लाइन्ड रक्स पनि महिला सेन्टर क्यारेक्टर राखेर बायोपिक बनाउनु भएको थियो, त्यतिखेर त नेसनल अवार्ड पनि पाउनु भएको थियो डिरेक्टरबाट पनि आर्टिस्टबाट पनि।
हो त्यो नि हो, पाएको थियो, हो हो हो।
अनि उहाँ चाहिँ साँच्चै एउटा चिजमा लाग्नुभयो भने दिलो ज्यान दिएर लाग्नु हुँदो रहेछ क्या। भर्खरै मात्रै मैले देखिरहेको छु प्रमोसनमा पनि, नभए त डिरेक्टरहरू लु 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 प्लानहरू बनाउँदै गर, म चाहिँ एकछिन रेस्ट गर्छु, म यस्तो गर्छु भन्ने हुन्छ नि होइन त प्रायः त।
थाहा पाउनु। ओहो ओहो ओहो
ल प्लान बनाऊ, म त्यहाँ गएर उभिदिन्छु, अलिकति उयो गरिदिन्छु। उहाँ त यति क्या वान म्यान आर्मी जस्तै प्लान बनाउने पनि आफै, उठेर पनि आफै, सेड्युल बनाउने आफै, हुँदैन भएन भने हलमा गएर सबै अनाउन्स गर्ने नि आफै, अनि सब चिज गर्ने आफै हो क्या।
आफै। हामीले के दिदी केही कोहीसँग बोल्दाखेरि होइन, कोहीसँग काम गर्दा भनौँ या केही न केही कुरा सिक्छौँ अरे कि होइन, केही न केही सिक्छौँ। अन्जिला मुभीबाट चाहिँ दिदीले के सिक्नुभयो
अन्जिला मुभीबाट एभ्री टाइम सामान्य कुराहरूबाट त कति धेरै सिकिन्छ। एक त अन्जिलालाई नै हेरेर पनि हुन्छ नि, अन्जिलालाई हेरेर पनि के हुन्छ भने ओहो उसको लागि मलाई त के भयो भने नि, हामीले सानोमा जहिले पनि हामी त अब गाउँतिर हुर्केको बच्चाहरूको त लगभग हाम्रो जेनेरेसनको त एउटै खालके साझा दुःख हुन्छ नि त होइन।
भने त? ओ
भनेको जसरी हिँड्न नपाउनु, भनेको जसरी लाएर हिँड्न नपाउनु, भनेको जसरी खाएर हिँड्न नपाउने भन्ने हुन्थ्यो क्या।
पाउन पाउने।
अनि ऊ त हामीभन्दा धेरै पछि जन्मेर पनि यस्तो थिएछ, हामीलाई पुगेन पुगेन भनिराखेको हुन्थ्यो, कति नपुगेको थिएछ होइन। मान्छे नपुगी नपुगी पनि मान्छेले हेर्नु त यहाँसम्म यति सक्सेस छ। अनि ऊ यस्तो म उसलाई हेरेर चाहिँ यस्तो लाग्छ कि कस्तो यो टाइममा यति म्याच्योर्ड, म त यो टाइममा त म कस्तो थिएँ होला होइन। अरूले भने आफ्नो कुराहरू त बिर्सिन्छ नि त सबै कुरा, तर अरूले त हामीलाई जज गरिराखेको हुन्छ नि, जो सिनियर आफूभन्दा उयोहरूले त जज गरिराखेको हुन्थ्यो।
ओ
अनि आफूलाई घरिघरि लाज लाग्छ कि ओहो उसको उमेरमा त म त अलिकति उयो नै थिएछु, यस्तो कसरी भइएन होला जस्तो पनि लाग्छ। अनि म्याच्योर्ड भएन होला जस्तै पनि लाग्छ।
हामी म्याच्योर्ड भएनौँ होला भन्ने जस्तो भयो।
अनि दाईहरूलाई अब नयाँ एउटा त अनि अब अन्जुलाईबाटै हो नयाँ टिमहरू पाएको होइन, दाईहरूसँग काम गरिराखेको छु।
हो,
अनि अन्जुलाईबाट हो अब यस्तो सक्सेस पाएको पनि होइन, एकदमै धेरै वाह वाह छ अहिले।
सक्सेस भएको।
अन्जिलै अन्जिला अन्जिला जहाँ सायद अन्जिला अन्जिला नभन्ने यो टिकटकभरि त्यो नआउने त केही नै छैन होला।
जहाँ पनि त्यही छ, हुने त कमै छ।
धेरै कुरा सिकिनु साथसाथै धेरै कुरा पाइएको छ।
अनि झन् अर्को कुरा हो नि, सिक्नुको साथसाथै नयाँ टिम, नयाँ उत्साह, नयाँ उमङ्गका साथ अनि सफलता पनि होइन त?
सबै सबै नयाँ हाइट।
यो सफलता दिदी सधैँभरि अब यसरी नै कायम हुँदै जाओस्। दर्शकमा राम्रो छाप जति वर्ष काम गरे पनि धेरै चिनाउन धेरै लाग्दैन, एउटैले काफी हुन्छ भने जस्तो हजुरहरूलाई एउटैले काफी भइदिएको छ होइन अहिलेको लागि चाहिँ।
तर काफी चाहिँ नहोस्, अझै होस्।
होइन भन्न खोजेको अझै गर्नु पर्यो, अझै गर्नु, तर दर्शकमा चिन्नलाई त एउटै नै इनफ भयो नि त हुन चाहिँ।
हो त्यो त हो।
तर अब काम चाहिँ हजुरहरूले अरू पनि दिनु पर्यो।
होइन, मेरो सरले, मेरो टिचर अनुप बरालले भन्नुहुन्थ्यो क्या, चिनिनलाई साँच्चै राम्रो काम गर्ने मान्छेलाई चिनिनलाई चाहिँ होल फिल्ममा चाहिँ सेन्टर क्यारेक्टर भइराख्नु पनि पर्दैन भन्नुहुन्थ्यो कि एक सिनले तिमी कस्तो हो भन्ने कुरा एकै सिनले पनि चिनिन्छ भन्थ्यो।
भने चिनिन्छ हो।
त्यो चाहिँ मेरो लाइफमा लागु भएको थियो लुट खेले बेला।
सबैको नोटिस भयो होइन, त्योमा सबैको नजरमा पर्यो।
एक सिन त थियो, एक सिन दुई सिन थियो मेरो, एकदमै नजरमा परेको थियो। अनि अहिले त झन् मेरो त यहाँ त
अब यहाँ त अब अन्जिला त अन्जिला भइहाल्नु भयो, अन्जिला पछि त अब रोइन भनेको त आमै हो।
कति छ भने अन्जिला पछाडि सम्झिँदा भनेको आमा आमा बिर्सिने भन्ने त
आमा त एक त अब कस्तो क्यारेक्टर लिइदिनु भयो क्या तपाईँले होइन, त्यो ठाउँमा अलिकति अर्कै क्यारेक्टर भइदिएको भए पनि अलिकति केही हुन्थ्यो होला। एक त आमा होइन, अब एकदम क्यारेक्टर नै अब यहाँ अन्जिला भन्दा नि आमाकै क्यारेक्टर बढी छ, जहाँ उहाँलाई यहाँसम्म यस्तो साथ सपोर्ट दिएको छ भनेपछि तपाईँ त यसै पनि लक्की हुनुहुन्छ। दिदी, आगामी दिनमा पनि यहाँका चलचित्रहरू यसरी नै सफल हुन्। यस्तो व्यस्तताको बावजुद पनि कार्यक्रमको लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा माफीमा चाहन्छु, मैले तपाईँलाई रुवाएँ, त्यसको लागि पनि मैले सरी भन्न चाहेँ।
होइन होइन, यो आँसु आउनु नै होइन होइन
रुवाउने चाहिँ फेरि मेरो उद्देश्य चाहिँ होइन, कार्यक्रम स्टोरी भएकोले गर्दाखेरि स्टोरी निकाल्दाखेरि चाहिँ त्यो अभियसली त्यो आउँछ नै,
होइन, यो आँसु आउनु नै पर्ने थियो, आउनु नै पर्ने थियो,
कहिलेकाहीँ आँखाबाट आँसु झर्नु पनि पर्छ होइन। त्यो भएकोले गर्दाखेरि मनमा भएका होइन, केही छैन।
आउनु पर्ने थियो, तर त्यसको लागि मैले चाहिँ अलिअलि डिस्टर्ब गरेको जस्तो लाग्यो है।
यही कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा दर्शकहरूलाई केही भन्नु छ भनेदेखि?
मैले त अहिलेलाई भन्ने भनेको त, दर्शकलाई भन्ने भनेको त मेरो अन्जिला फिल्म लागिरहेको छ होइन, अनि देशको विभिन्न हलहरूमा पनि लागिरहेको छ। तपाईँ जहाँ भन्नुहुन्छ त्यहीँ हेर्न पाउन सक्नुहुन्छ अन्जिला फिल्मलाई। त्यही भएर जतिले नहेर्नु भएको दर्शकहरूलाई चाहिँ एकचोटि गएर अन्जिला फिल्म हेरिदिनु होला, अन्जिलालाई माया गरिदिनु होला। तपाईँहरूको छोराछोरीलाई लिएर, अझ अभिभावकहरू हुनुहुन्छ भने त छोराछोरी लिइदिएर जानुहोला। टिचरहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको स्कुलको बच्चाहरूलाई लिएर जानुहोस्। तपाईँले आफ्नो स्टुडेन्ट, आफ्नो छोराछोरीलाई वर्षौँ सिकाइने पढाइने नैतिक पाठभन्दा ठुलो चाहिँ यो 2 घन्टाभित्रमा तपाईँले धेरै कुराहरू अन्जिला मार्फत सिकाउन सक्नुहुन्छ। अभिभावकले छुट्टै कुराहरू सिक्छन्, टिनेजरहरूले यसमा सङ्घर्ष के हो, सङ्घर्षले मान्छेलाई कहाँ पुर्याउँछ, एउटा सपना देखेपछि कन्टिन्यू लागेपछि जस्तो परिस्थितिमा पनि होइन कन्टिन्यू अगाडि बढ्ने हो भने मान्छे के भइन्छ भन्ने कुराहरू चाहिँ यो अन्जिलाबाट हेर्न पाइन्छ। अनि विदेशमा हुनुहुन्छ भने हाम्रो लगभग यो विश्वको सातवटा देशहरूमा लगभग फाइनल भइसकेको छ।
मा चाहिँ
नामहरू हाम्रो सबिजीले भनिदिनु पनि भनिसक्नु भएको छ, भनिदिनुहुन्छ।
हो हो,
त्यो देशको दर्शकहरूले नि हेरिदिनु होला, अन्जिलालाई माया गरिदिनु होला। अनि हेरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू चाहिँ फेसबुकमा, टिकटकमा जता पनि राख्न सक्नुहुन्छ। अन्जिला फिल्मलाई माया गरिदिनु होला।
हाम्रो पनि कुराकानी कस्तो लाग्यो कृपया राखिदिनु होला होइन।
धन्यवाद। सबैसँग एकदमै हाम्रो कुराकानीको यसो कमेन्ट पनि गरिदिनु होला। आगामी दिनहरूमा के भन्दा ठिक होला, के नभन्दा होइन, प्रोग्रामहरू कस्तो हुँदा ठिक होला भन्ने कुराहरू पनि प्रतिक्रिया दिइदिनु होला।
के बोलियो होला होइन।
हाम्रो पनि यो राम्रो लाग्यो, हामी दुईजनाको कुरा नि यो राम्रो लाग्यो, यो नराम्रो लाग्यो भनेर पर्सनल पनि कमेन्ट गर्न पाइन्छ होइन त?
हो गरिदिनु पाइन्छ, त्यो पनि त पाइन्छ। कमेन्ट गर्न त कमेन्ट सेक्सन खुल्लै छ, त्यो त कमेन्ट गर्न पाइयो।
पाइन्छ, गरिदिनु होला। हो हो
उहाँहरूकै सल्लाह सुझावको अनुसार त हामीले पनि त अगाडि बढ्ने त हो नि होइन।
हो हो हो।
त्यो कुराहरूलाई हामीलाई पनि हेरिदिनु होला, सुनिदिनु होला। दिदीलाई धन्यवाद।
सबैलाई नै एकदम धेरै धेरै धन्यवाद है।
thank you दिदी।
हस् त।